फासिजम भन्ने तपाईँहरू सबैले सुन्नुभएकै छ है, पढ्नु भएकै छ। त तपाईँहरूले सुन्नुभएको पढ्नु भएकै कुरालाई फेरि तपाईँहरूमा आज छोटकरीमा भन्नुपर्दा चाहिँ फासिजम चाहिँ के हो भन्दा चाहिँ एउटा सिङ्गल रुलरले मात्रै हुन्छ नि, सोल अथोरिटी हुन्छ भन्ने चाहिँ एउटा त्यो आइडियोलोजी हो फासिजम चाहिँ। त्यसको कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ, त्यसको त्यो भित्र फासिजम चाहिँ कस्तो प्रकारको स्ट्रक्चर हुन्छ भन्दाखेरि चाहिँ त्यसको स्ट्रक्चरको कुरा गर्नुपर्दा चाहिँ मिलिटरिस्टिक हुन्छ, अब्युज अफ पावर हो। अन्त सफ्ट फासिजम चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ फेसबुकमा जेसुकै लेख न म वास्ता गर्दिनँ भन्ने खालको पनि हुन्छ। अन्त फासिजममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रुलिङ इलाइट जुन चाहिँ हुन्छ, रुलिङमा जो हुन्छ, रुलिङ इलाइट्सहरू जो हुन्छ, उनीहरूको बेनिफिटको लागि state influenced capitalistic system develop गरिन्छ फासिजममा। तपाईँले नाजी जर्मनीको हिस्ट्री उठाएर हेर्नुभयो भने हिटलरले जुन प्रकारको उसको रणनीति थियो, उसको जुन प्रकारको पोलिसिजहरू थियो, त्यो चाहिँ कस्तो थियो भन्दा चाहिँ त्यति बेलाको रुलिङ इलाइटलाई चाहिँ स्टेट इन्फ्लुएन्स्ड है क्यापिटलिस्टिक सिस्टम अन्तर्गत रुलिङ इलाइटलाई चाहिँ जसले चाहिँ उसलाई पैसा ठेल्थ्यो, जसले चाहिँ उसलाई होइन हर तरहको उसलाई चाहिने कमोडिटिजहरूले सपोर्ट गर्थ्यो, त्यस्तैहरूलाई मात्रै फाइदा दिने काम फासिजमको नेचर हो। तर कम्ती जिल्लामा काम गर्ने है, 15,000 कहिले आउँछ भनेर महिना है 30 दिन पर्खिन पर्ने, 15,000ले अनि कति ठाउँ त 9,000मा मात्रै पनि गुजारा गरिरहनु परेको स्थिति सिक्किममा छ। त्यो हो फासिजम। अनि सफ्ट फासिजम चाहिँ सिक्किममा अलरेडी देखा परेको छ। अनडिक्लेयर्ड इमर्जेन्सी भन्छ नि, सिक्किममा छ अहिले। युथहरूले काइन्डली यसलाई विचार्नुपर्छ। अनि